नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। पार्टी निर्णय नमाने प्रधानमन्त्रीले अप्रिय घटनाको सामना गर्नुपर्ने दाहाल नेपाल पक्षको चेतावनी। ओली भने खतिवडालाई दोहोर्याउने अडानमै। वागमती प्रदेश सरकारको कार्यशैलीप्रति सत्तापक्षमै असन्तुष्टि। पार्टीको निर्देशन मान्न मुख्यमन्त्रीलाई नेकपा प्रदेश कमिटिको दबाव। कोरोना भाइरसको सम्भावित संक्रमण रोक्ने तयारी कमजोर। भ्रमण वर्षमा पर्यटकको होटल बुकिङ धमाधम रद्द। संक्रमण फैलिएकै मुलुकमा भने प्रवर्द्धनात्मक कार्यक्रम। 50 देशमा फैलिएको कोरोनाको कारण फेरि विश्वव्यापी आर्थिक मन्दीको त्रास। अन्तर्राष्ट्रिय लगानी बजारमा दशक यताकै ठूलो गिरावट। र आईसीसी महिला विश्वकपमा इंग्ल्याण्डको दोस्रो जित, पाकिस्तान 42 रनले पराजित, थाइल्याण्ड समूह चरणबाटै बाहिरियो।
नेकपा अध्यक्ष पुष्पकमल दाहालले पार्टीको निर्णय नमान्ने छुट कसैलाई नहुने भन्दै अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीमाथि दबाव बढाएका छन्। तर ओली भने वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने पार्टी निर्णय कार्यान्वयन नगर्ने अडानबाट पछि हटेका छैनन्। उनले आज पनि वरिष्ठ नेता माधव नेपाल मार्फत यही सन्देश दिएका छन्।
बुधबार बालुवाटारमा बसेको पार्टी सचिवालय बैठकले उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभाको सदस्य बनाउने निर्णयमा साक्षी बसेका अध्यक्ष ओलीले त्यही अपराह्न वरिष्ठ नेता नेपाललाई बोलाएर गौतमलाई मनोनयन गर्न नसक्ने जानकारी गराएका थिए। ओलीले गौतमलाई राष्ट्रिय सभाको सदस्य नबनाउने बुझेपछि नयाँ रणनीति तय गर्न शुक्रबार दाहाल निवास खुमालटारमा अध्यक्ष दाहालसहित वरिष्ठ नेताद्वय माधव कुमार नेपाल, झलनाथ खनाल र गौतमबीच भेटवार्ता भएको छ। चारै नेताले बहुमतको निर्णय ओलीले मान्नुको कुनै विकल्प नरहेको र नमाने अप्रिय घटनाको सामना गर्नुपर्ने निष्कर्ष निकालेका थिए। त्यो छलफल लगत्तै दाहालले गृहनगर भरतपुर पुगेर पार्टीले गरेको निर्णय कार्यान्वयन हुने दावी गरे।
पार्टीले सर्वसम्मत आफै उहाँकै अध्यक्षतामा र मेरो दुईटैको संयुक्त अध्यक्षतामा बसेको बैठकले सर्वसम्मत गरेको निर्णयलाई उहाँले अवज्ञा गर्नुहुन्छ भनेर म कल्पना पनि गर्न सक्दैन, कसैले कल्पना गर्न पनि हुँदैन।
दाहालले गौतमलाई सदस्य मनोनयन गरेर अर्थमन्त्री युवराज खतिवडालाई 6 महिनासम्म मन्त्रीमा निरन्तरता दिन सकिने समेत सुझाएका छन्।
अब अर्थमन्त्री हुनको लागि राष्ट्रिय सभामा जानै पर्छ भन्ने पनि छैन। हाम्रो अहिलेको संवैधानिक व्यवस्था अनुसार 6 महिनाको लागि राष्ट्रिय सभामा नगए पनि मन्त्री बनाउने अधिकार प्रधानमन्त्रीलाई छ।
अध्यक्ष दाहालले भरतपुरमा बोलिसक्दा नसक्दै यता वरिष्ठ नेता नेपालले बालुवाटारमा पुगेर प्रधानमन्त्री ओलीलाई बिहान भएको चार नेता बीचको छलफलको निष्कर्ष सुनाएका थिए। सूत्रहरूका अनुसार जवाफमा प्रधानमन्त्री ओलीले राष्ट्रिय सभामा खतिवडालाई नै निरन्तरता दिने अडान फेरि दोहोऱ्याएका छन्। उनले आफू विरुद्ध घेराबन्दी गरिएको भन्दै असन्तुष्टि पनि पोखेका थिए। विकसित घटनाले दुवै पक्ष आफ्नो अडानबाट टसमस नभएको पुष्टि गर्छ। तसर्थ आगामी साता नेकपाको राजनीति जटिल अवस्थामा गुज्रने सम्भावना बढेर गएको छ। कान्तिपुर समाचारका लागि भरतपुर सहकर्मी राजु चौधरी र दशरथ राई, काठमाडौँ।
सत्तारूढ दल नेकपाको नेतृत्व तहमा सत्ता र शक्तिको हानथाप चलिरहँदा वागमती प्रदेश सरकारको कार्यशैलीप्रति सत्तापक्षमै असन्तुष्टि बढेको छ। मुख्यमन्त्री डोरमणि पौड्यालले प्रदेश कमिटिलाई बेवास्ता गर्दै सिधै पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग हिमचिम बढाएपछि अर्को पक्ष रुष्ट भएको हो। मुख्यमन्त्रीले एकलौटी कायमै राखे उनलाई हटाउने सम्मको कसरत पार्टीभित्रैबाट भइरहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीमाथि घेराबन्दी बढ्दै जाँदा बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलको कार्यशैलीप्रति पनि पार्टी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष कडा रूपमा प्रस्तुत भएको छ। पार्टी प्रदेश इन्चार्ज अष्टलक्ष्मी साके र प्रदेश अध्यक्ष नारायण दाहालले बिहिबार प्रदेश सचिवालय बैठकमा मुख्यमन्त्री पौडेल पार्टीसँग समन्वय नगरी अघि बढेको भन्दै प्रतिवेदन नै पेश गरेका छन्। मुख्यमन्त्री पौडेलमाथि निर्देशन विपरीत भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयाललाई नियुक्त गरेको, राजधानी तोक्नेबारे जानकारी नदिएको र प्रदेश कमिटीलाई बाइपास गरी केन्द्रका नेतासँग साँठगाँठ गरेको आरोप छ।
मूलत सरकारसँग चाहिँ चारवटा बैठक बस्यौँ। सरकार र पार्टीको बिचको सामञ्जस्यता कायम गर्ने कुरा र सरकार पार्टीको मातहतमा चल्नुपर्छ भन्ने कुरालाई अलि बढी फोकसिङ गरेका छौँ। मूलभूत नीतिगत कुराहरू, बजेट निर्माणका कुराहरू, नीति कार्यक्रम निर्माणका कुराहरू र अलि ठुलो राजनीतिक नियुक्तिका सन्दर्भमा पार्टीसँग सरसल्लाह गरेर पार्टीलाई नै जानकारी दिएर र पार्टीको सल्लाह सुझावमा गर्नुपर्छ।
प्रदेश सरकार झन्डै 2/3 भए पनि प्रभावकारी काम गर्न नसकेको आरोप दाहाल नेपाल पक्षको छ। त्यसैले मुख्यमन्त्री पौडेललाई कस्न प्रदेश कमिटी र पार्टीका सांसदहरू एकमत जस्तै छन्।
हामीसँग जो दुई तिहाईको हाराहारीमा भएको प्रदेश सरकारले परिणाम जनताको बीचमा जुन दिनुपर्ने हो त्यो दियो दिएन, कहीँ कमी कमजोरी रह्यो कि पार्टी र प्रदेश सरकारको बीचको समन्वयमा पनि कहीँ समस्या रह्यो कि भन्ने ढङ्गबाट हामी यसपटक गम्भीरतापूर्वक समीक्षा गरिरहेछौँ।
वागमती प्रदेश सरकार र सत्तारूढ नेकपा प्रदेश कमिटी बीचको अन्तर्द्वन्द्व मुख्यमन्त्री चयन अघिकै हो। गुटगत प्रभावकै कारण प्रधानमन्त्री ओलीसँग सिधा कुरा गर्ने र अरूलाई वास्ता नगर्ने मुख्यमन्त्री पौडेललाई साइजमा राख्न अहिले मौका भएको बुझाइ पार्टीभित्रकै विपक्षी खेमाको छ। त्यसैले कथम प्रधानमन्त्री ओली र दाहाल नेपाल पक्षबीच विवाद बढ्यो भने बागमती प्रदेशका मुख्यमन्त्री पौडेल विरुद्ध पार्टीभित्रैबाट अविश्वासको प्रस्ताव अघि बढ्ने अवस्था पनि आउन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ हेटौडा सहकर्मी बालकृष्ण अधिकारी र नवराज पाण्डेको रिपोर्ट।
कानुन निर्माण र कार्यान्वयनमा दण्ड नीतिको अभाव खड्किएको छ। अहिले एकातिर एउटै कसुरमा फरक फरक सजाय गर्न मिल्ने कानुन कार्यान्वयनमा छन् भने अर्कोतिर सरकारमा जथाभावी रूपमा दण्ड जरिवाना सम्बन्धी कानुन प्रस्ताव गर्ने प्रवृत्ति छ।
मुलुकी अपराध संहिता ऐन 2074मा हात हतियार तथा खर खजना सम्बन्धी कसुरमा इजाजत बिना हात हतियार उत्पादन गरे जोखिमको गम्भीरता हेरी 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था छ। तर कस्तो अवस्थामा अधिकतम 10 वर्षसम्म कैद गर्ने र कस्तोमा 1 लाख रुपियाँसम्म जरिवाना गर्ने भन्ने चाहिँ उल्लेख छैन। मुलुकी अपराध संहिता ऐनमै अधिकार प्रयोग गर्ने व्यक्तिले जानी जानी भेदभाव गरे कसुर गर्ने गराउनेलाई 3 वर्षसम्म कैद र 30,000सम्म जरिवाना तोकिएको छ। तर कस्तो अवस्थामा अधिकतम, मध्यम र कम सजाय गर्ने प्रश्न छैन। मुलुकी अपराध संहिता ऐनमा उल्लेखित 33 प्रकारका कसुरमध्ये अधिकांश कसुरमा निश्चित सीमा सहितको व्यवस्था छैन, जसका कारण न्यायिक स्वविवेकीय अधिकार प्रयोग गरी न्याय निरूपण हुँदै आएको छ। न्यायाधीशको तजबिजमा एउटै प्रकृतिको कसुरमा समेत फरक फरक अदालतबाट फरक फरक फैसला हुने गरेका छन्। दण्डनीति नभएकाले कानुन कार्यान्वयनमै एकरूपता छैन।
न्यायाधीशलाई पनि स्वविवेकीय अधिकार कति दिने भन्ने कुराको पनि एउटा स्ट्यान्डर्ड हुन्छ। जस्तो 25,000 देखि 10 लाखसम्म जरिवाना, त्यत्रो हदसम्म त्यति स्वविवेकी अधिकार 25,000 मात्रै गरे पनि भयो अनि 10 लाख गर्न पनि पाइयो भनेपछि त्यसको के हो ग्राभिटी भने यस्तो हद पनि सजायमा तोक्नु हुँदैन। अन्तर्राष्ट्रिय स्तरमा स्थापित भएका जुडिसियल नर्म्सहरूलाई नपछ्याइएका कुरा, यस्ता कुराले कहीँ न कहीँ समस्या देखाएको छ।
दण्ड नीतिलाई आधार बनाएर विशेष ऐन तर्जुमा गर्नुपर्ने भए पनि सरकारले विशेष ऐन ल्याउँदा र संशोधन गर्दा हचुवाका भरमा दण्ड र जरिवाना प्रस्ताव गरिरहेको छ। सरकारले मिडिया काउन्सिल विधेयकमा आधारबिनै 10 लाख रुपियाँसम्मको जरिवाना प्रस्ताव गरेको थियो। यो बेग्लै कुरा हो कि संसदीय समितिले त्यो प्रस्ताव अस्वीकृत गरी विधेयकलाई अन्तिम रूप दिएको छ। आम सञ्चार विधेयकको मस्यौदामा पनि 1 करोड रुपियाँसम्म जरिवाना तिराउने सरकारको प्रस्ताव छ।
वैज्ञानिक छैन, व्यावहारिक छैन। यो विदेशी छ नि तपाईँको जापानिज गभर्मेन्ट, कोको गभर्मेन्टको आइएनजिओको पैसामा विदेश टुर गरेर उनीहरूको देखासेखी गरेर त्यो ऐन बन्यो, त्यसले गर्दा यहाँ सुट गर्दैन। अर्को के भने तपाईँको हेर्नुहोस्, सेन्टेन्सिङ पोलिसी भन्ने हुन्छ क्या, दण्डनीति भन्ने हुन्छ। अरू देशहरूमा तपाईँको यस्तो किसिमको यो ऐन बनाउनु पर्दैन। त्यो जजले नै तपाईँको दुईचोटि सुनवाई गर्छ। एकचोटि दोषी हो किन पहिला सुनवाई गर्छ, दोषी ठहरेको एउटा जजमेन्ट दिन्छ उसले, त्यसपछि कति दिन कति जरिमाना गर्ने कति थुन्ने भन्नको लागि चाहिँ अर्को फेरि त्यहाँ बहस हुन्छ अनि त्यो अनुसार त्यसलाई कार्यान्वयन गरिन्छ।
सर्वोच्च अदालतले विभिन्न मुद्दाको फैसलाका क्रममा दण्ड नीतिको आवश्यकता औल्याएको छ, तर त्यतातिर ध्यान दिनुको साटो एउटै प्रकृतिको कसुरमा फरक फरक दण्ड गर्ने कानुन बनाउँदै जानु सही अभ्यास भने होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। कोरोना भाइरस महामारीको रूपमा दिनौँ जस्तो फैलिरहेकाले धेरै मुलुकले सतर्कता बढाएका छन्। तर सीमा जोडिएको नेपालले भने संक्रमण भित्रिन नदिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुको तापक्रम जाँच्ने बाहेक कुनै कदम चालेको छैन।
चीनको वुहानमा उत्पत्ति भएको कोभिड-19 नामक कोरोना भाइरसको संक्रमण जापान, दक्षिण कोरिया, इटाली लगायत 50 देशमा फैलिसकेको छ। संक्रमण संसारभर फैलिँदै गइरहेकोमा सबैजसो मुलुकले सतर्कता बढाएका छन्। भारतले दक्षिण कोरिया र जापानका नागरिकलाई अनअराइभल भिसा दिन बन्द गरेको छ। पाकिस्तानले इरान जाने र त्यहाँबाट आउने उडानमा रोक लगाएको छ। संक्रमण रोक्न भन्दै जापानले एक महिनाका लागि सार्वजनिक विद्यालय बन्द गर्ने भएको छ। तर चीनसँग सीमा जोडिएको नेपालले भने विश्वले नै ठूलो स्वास्थ्य समस्याका रूपमा लिएको कोरोना भाइरसको संक्रमण रोक्न प्रभावकारी कुनै कदम चालेको छैन। नेपालको सतर्कता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुको तापक्रम जाँचमै सीमित छ। चीनबाट नेपालमा नियमित उडान भइरहेकै छ। संक्रमण फैलिएका अन्य मुलुकबाट पनि नेपालमा हरेक दिन बिना रोकटोक यात्रु आइरहेका छन्। यसले संक्रमणको जोखिम बढाएको छ।
प्रधानमन्त्रीले भनिसक्नुभयो होइन, हामी चाहिँ अब के चाहियो हामी दिन्छौँ भनेर। अब खै हाम्रो मन्त्रालयको क्षमतै, मन्त्रालयकै क्षमता कमजोर भयो कि भन्ने जस्तो पनि देखिन्छ। मन्त्रालय त्यो स्वास्थ्य सेवा विभाग छ, दुई दुईवटा युनिट भएको भए त यो त सबै हुनुपर्ने, यो त रातारात हुनुपर्ने होइन। दुवैको क्षमतामाथि अब प्रश्न चिन्ह चाहिँ उठाउने अथवा औँलो ठडाउने कुराहरू चाहिँ आयो मैले देख्दाखेरि।
विश्व स्वास्थ्य सङ्गठन WHOले नेपाललाई उच्च जोखिम भएको मुलुकको सूचीमा राखेको छ। स्वास्थ्य मन्त्रालयले विमानस्थलमा तापक्रम जाँच्न थर्मल स्क्यानर र 12 जना स्वास्थ्यकर्मी सहितको हेल्थ डेस्क तैनात गरेको त छ, तर त्यो स्क्यानरबाट सबै यात्रुको तापक्रम थाहा नहुने यो दृश्यबाट प्रष्टै बुझिन्छ। वुहानबाट उद्धार गरेर ल्याइएका 175 जना बाहेक 46 जनाको नमुना परीक्षण गरिएको छ। तीमध्ये एकजनामा संक्रमण देखिएको छ। नेपाल आउने यात्रुमाथि निगरानी बढाउन विमानस्थलमा स्वास्थ्यकर्मीको संख्या थप्ने सरकारको भनाइ छ।
अहिले फेरि ट्राभल र ट्रेड सबै बन्द गर भने पनि छैन संसारभरिमा। त्यसले गर्दाखेरि अहिले हामीले गर्ने भनेको त्यसलाई खोज पडतालै गर्ने हो है, त्यसलाई एक्टिभ सर्भिलेन्स गर्ने हो, आउने एयरपोर्टमा राम्रोसँग निगरानी गर्ने हो। त्यो एयरपोर्टको निगरानी अब हामी बढाउँदैछौँ, तुरुन्तै अब बढाउँदैछौँ, त्यहाँ सामानहरू हामीले थप गर्दैछौँ। अब यसको लागि एकदमै छिटो अब सबै व्यवस्थित त्यो मात्रै होइन, अरू चाहिँ पैदल मार्गका सबै जति पनि नाकाहरू छ त्यहाँ पनि अब जाँच पडतालको कामहरू हामी सुरु गर्दैछौँ।
संक्रमण फैलिए नियन्त्रण नेपालको बुतामा रहँदैन। हामीसँग यस्ता संक्रमण रोक्ने क्षमता नरहेको वुहानबाट 175 जनाको उद्धार गर्ने 2 साता लाग्नुबाट देखिसकेको छ। त्यसैले सर्वप्रथम संक्रमण आउने बाटो, अन्तर्राष्ट्रिय उडान र आवागमन नियन्त्रणतर्फ ध्यान दिनु बुद्धिमानी हुनेछ। कान्तिपुर समाचारका लागि पोखराबाट भूपाल गुरुङ र क्यामेरामा पशुपति बुढाथोकीका साथ कृपाल गौतम, काठमाडौँ।
कोरोना भाइरसको संक्रमण विश्वभर फैलिएको असर नेपालको पर्यटन क्षेत्रमा पनि परेको छ। पर्यटकले होटल बुकिङ एकपछि अर्को गरी रद्द गरिरहेका छन्। यस्तो बेला भ्रमण वर्ष रद्द गर्नुपर्ने सरकार भने संक्रमण फैलिएकै मुलुकमा प्रवर्धनात्मक कार्यक्रम गरिरहेको छ।
सन् 2019 को फेब्रुअरी महिनामा 15,588 चिनिया पर्यटक नेपाल आएका थिए। यो संख्या यो वर्ष स्वात्तै घटेको छ। यसपटक फेब्रुअरी महिनामा 3,130 चिनिया पर्यटक नेपाल आएका छन्। चिनिया मात्र होइन, भारत, जापान, कोरिया लगायत मुलुकबाट आउने पर्यटकको संख्या पनि घटेको छ। युरोपेली देशका पर्यटकले धमाधम होटल बुकिङ रद्द गरिरहेका छन्। पर्यटक घटेको असर पर्यटकीय नगरी ठमेलमा सहजै देख्न सकिन्छ। तर सरकार भने यो वर्ष 20 लाख पर्यटक भित्र्याउने लक्ष्य रहेको भन्दै प्रवर्धनात्मक कार्यक्रम विस्तारमा जुटेको छ। पर्यटकको संख्या घट्दा लक्ष्य पूरा नहुने मात्र होइन, समग्र पर्यटन बजारमै क्षति हुने भन्दै भ्रमण वर्ष सचिवालय प्रवर्धनमा केन्द्रित भएको हो।
किनकि यो नेपालमा मात्र आउने कुरा होइन, हाम्रो तयारी हुनुपर्छ। तर साथसाथै नेपालको भविष्य भने पर्यटन मार्फत हो भने पर्यटनको विकासको सन्दर्भमा हामी काम अगाडि बढाउनुपर्छ। जसो म तपाईँलाई भनौँ, अहिले मैले अघि भने स्वास्थ्य मन्त्रालयको जुन काम छ यो उहाँले गर्ने हो। हाम्रो काम भनेको के भने लुम्बिनी एयरपोर्ट समयमा तयारी गर्ने हो, निजगढ एयरपोर्ट आउँछ त्यसमा हामी कामहरू अगाडि बढाउने हो। हाम्रा बाटो बिग्रेका बाटोहरू बनाउने अहिले समय हो, होटेलमा केही छुट ल्याउनु पर्छ भने त्यसलाई सुधार्ने अहिले हो। भन्दाखेरि हामीले आज पर्यटक नआए तापनि भोलि त आउँछ।
कोरोना भाइरसको संक्रमण नेपाल भित्रिँदा हुने क्षतितर्फ ध्यानै दिइएको छैन। संक्रमणकै जोखिमका कारण पर्यटकले होटल बुकिङ रद्द गरिरहेका बेला विश्वव्यापी स्वास्थ्य महामारीलाई ख्यालै नगरी सरकारले भ्रमण वर्ष रद्द गर्नुपर्ने हो। तर यतातर्फ सरकारको चासो छैन। यतिखेर प्रवर्धनात्मक कार्यक्रममा खर्च गर्नु भनेको बालुवामा पानी खनाए जस्तै हो।
एयरपोर्टमा र बोर्डरमा जुन चेक गर्नुपर्ने, जुन क्वारेन्टाइन राख्नुपर्ने र स्क्रिनिङ गर्नुपर्ने चाहिँ नि एकदमै फितलो छ र आउने जाने साथीहरूले चाहिँ नि भनिरहनु भएको छ एयरपोर्टमा चाहिँ नि चेकिङै छैन भन्ने कुरा गरिरहेको छ। र अहिले विश्व स्वास्थ्य सङ्गठनले पनि तपाईँको कोही पनि कन्ट्री अछुतो छैन भनिरहेको अवस्था र हामी चाइनाको नेबरिङ कन्ट्री भए हुँदाखेरि गभर्मेन्टले चाहिँ नि विशेष ख्याल गर्नुपर्ने एउटा जरुरी छ।
नेपाल पर्यटकीय गन्तव्य हो। पर्यटक भित्र्याउनका लागि भ्रमण वर्ष मनाइरहनै पर्दैन। भ्रमण वर्ष नमनाउँदा पनि गत वर्ष करिब 12 लाख पर्यटक आएकै थिए। त्यसैले लक्ष्य पूरा गर्ने जिद्दीमा प्रवर्धनात्मक कार्यक्रम गर्नुभन्दा महामारीको जोखिमलाई ध्यान दिई भ्रमण वर्ष रद्द गर्नु सबैको हितमा देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र प्रवीण केवालीका साथमा अञ्जना लामिछाने र शर्मिला खनाल, काठमाडौँ।
भिड अराजक भई गम्भीर क्षति हुने अवस्थामा मात्र प्रहरीमाथि लाठीचार्ज गर्ने अधिकार छ। तर ललितपुरमा घरायसी विवाद मिलाउन पुगेको प्रहरीले त्यहाँ उपस्थित महिलामाथि जघन्य अपराध गरेको जस्तो गरी जथाभावी रूपमा लाठी प्रहार गरेको छ। काखमा बच्चा बोकेकी महिलामाथिको लाठी प्रहारको यो घटनाको चौतर्फी विरोध भएको छ।
यो दृश्य ललितपुरको एक निजी घरको हो, जहाँ एक प्रहरी बच्चा बोकेकी महिलामाथि निर्घात रूपमा लाठी बसाइरहेका छन्। कुटाई खाने महिला कुनै जघन्य अपराधी होइन, जबकि अपराधी नै भए पनि प्रहरीले यसरी कुट्न पाउँदैन। न त यहाँ यसरी लाठी प्रहार गर्नुपर्ने खालको परिस्थिति नै छ। नेपाली सेनाका पूर्व सहायक रथी हेम खत्रीको घरायसी विवाद मिलाउन पुगेको प्रहरीले त्यहाँ उपस्थित अधिकारकर्मी हेमा श्रेष्ठमाथि नै आँगै श्रृङ्ग हुने गरी कुटेको हो। लाठी प्रहार गर्ने प्रहरी निरीक्षक देवी प्रसाद पौडेल हुन्। यो दृश्य सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले छानबिन समिति गठन गरेको छ।
घटना सरसर्ती हेर्दाखेरि त्यो मिडिया जो मिडियामा जुन आएको छ नि त्यो दुःखद घटना हो। प्रहरीले त्यस्तो किसिमको काम गर्दैन, गर्नुहुन्न भन्ने हो। तर त्यो बच्चा उहाँको त्यो मध्ये दुईवटा बच्चा छ, अर्को बच्चा पनि उहाँले जहाँ कुनै पनि यस्तो कामहरूमा जाँदाखेरि बच्चाहरू लिएर जानुहुन्छ। त्यस कारणले चाहिँ हामीले जुन मिडियाहरू हेऱ्यौँ त्यस कारणले त्यो दुःखद घटना हो, यो प्रहरीले गर्दैन, गर्नुहुन्न भन्ने हो। त्यस कारणले मैले सत्य तथ्य के हो त, यो वास्तविकता के हो भनेर प्रहरी हाम्रो चाहिँ एसपी साहबको नेतृत्वमा एउटा छानबिन टोली गठन गरेको छ।
प्रहरी निरीक्षक पौडेलको यो ज्यादतीमा राष्ट्रिय मानव अधिकार आयोगले चासो देखाएको छ। पारिवारिक समस्या समाधान गर्न गएकी बच्चासहितकी महिलालाई लखेती लखेती लाठी प्रहार गर्नुलाई आयोगले निर्मम र अमानवीय व्यवहार भन्दै प्रहरी निरीक्षक पौडेललाई तत्काल निलम्बन गरेर कारबाही अगाडि बढाउन माग गरेको छ।
मात्रै देख्यौँ, त्यहाँ अझ पछाडि धेरैजना महिलाहरूले कुटाइ खानु भएको छ। जो एकजना बच्चा लिएको महिला हुनुहुन्छ जसलाई चाहिँ पुरै लखेटी लखेटी लास्टसम्म पिटेको देखिरहेको छ। त्यहाँ दुई तिन थरीको भिडियो छ, एउटा भिडियो अलि लामो छ, त्यो महिलालाई नियमित पिटेको, त्यो गाडीको छेउबाट पिट्दै पिट्दै गेटसम्म ल्याएको। र यो प्रक्रियालाई चाहिँ हामी कसरी पनि हेर्छौँ भन्दाखेरि यो प्रहरीले गर्ने आम नागरिकसँगको अत्यन्त निर्मम र अमानवीय व्यवहार हो। र यसमा संलग्न जति पनि प्रहरीहरू हुनुहुन्छ त्यो उहाँहरूलाई कारवाही चाहिँ हुनुपर्छ, तत्काल कारवाही हुनुपर्छ। अझ यहाँसम्म कि निलम्बन गरेर त्यस्तो व्यक्तिको लामो समयसम्म बढुवा सरुवा समेत रोक्नुपर्छ के, त्यतिसम्मको पनि कारवाही हुनुपर्छ यो मान्छे। यो।
केही प्रहरी अधिकृतको गैर जिम्मेवारीका कारण सिङ्गो प्रहरी सङ्गठनमै दाग लाग्न सक्छ भन्ने भैँसीपाती घटना ज्वलन्त उदाहरण हो। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ नारायण किलम्बु, ललितपुर।
प्रदेश एकका मुख्यमन्त्री शेरधन राई विरुद्ध घरेलु हिंसा, शारीरिक यातना र यौन दुर्व्यवहारको प्रयास गरेको आरोपमा जिल्ला अदालत काठमाडौँमा उजुरी परेको छ।
आफूमाथि घरेलु हिंसा, शारीरिक यातना र यौन दुर्व्यवहारको प्रयास गरेको भन्दै दोलखा निवासी बालिका खड्का राईले मुख्यमन्त्री विरुद्ध मुद्दा दायर गरेकी हुन्। खड्काले दिएको उजुरीमा मुख्यमन्त्री राईलाई आफ्नो पति दावी गरिएको छ। उनले राईबाट अंश पनि माग गरेकी छिन्। उजुरीमा उनले राईलाई 2071 सालदेखि चिनेको र आफूहरूले बिहे नगरे पनि लिभिङ टुगेदरमा बस्ने गरेको समेत दावी गरेकी छिन्। निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटाले आफू विरुद्ध गलत नियतले झुटा लालछना लगाएर बेइज्जती गरेको भन्दै विजय प्रकाश मिश्र विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेका छन्। मिश्रले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा बास्कोटाले 70 करोड कमिसन मागेको भन्दै अडियो टेप सार्वजनिक गरिदिएका थिए। उजुरीमा बास्कोटाले आफू विरुद्ध मिश्रले झुटो आरोप लगाएको दावी गरेका छन्। कमिसन मागेको अडियो टेप सार्वजनिक भएपछि विवादमा आएका बास्कोटाले गत साता मन्त्री पदबाट राजीनामा दिएका थिए। हिजो मात्र प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले बिना प्रमाण आरोप लगाएको भन्दै बास्कोटाको बचाउ गरेका थिए।
आर्थिक र अन्तर्राष्ट्रिय समाचारहरू अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। पार्टी निर्णय नमाने प्रधानमन्त्रीले अप्रिय घटनाको सामना गर्नुपर्ने दाहाल नेपाल पक्षको चेतावनी। ओली भने खतिवडालाई दोहोर्याउने अडानमै। वागमती प्रदेश सरकारको कार्यशैलीप्रति सत्तापक्षमै असन्तुष्टि। पार्टीको निर्देशन मान्न मुख्यमन्त्रीलाई नेकपा प्रदेश कमिटिको दबाव। कोरोना भाइरसको सम्भावित संक्रमण रोक्ने तयारी कमजोर। भ्रमण वर्षमा पर्यटकको होटल बुकिङ धमाधम रद्द। संक्रमण फैलिएकै मुलुकमा भने प्रवर्धनात्मक कार्यक्रम। र 50 देशमा फैलिएको कोरोनाको कारण फेरि विश्वव्यापी आर्थिक मन्दीको त्रास। अन्तर्राष्ट्रिय लगानी बजारमा दशक यताकै ठूलो गिरावट।
रिलायन्सका उत्कृष्ट उत्पादनहरू, हाम्रो भविष्य हाम्रो रिलायन्स। हर घरको शान भिडियोकन, उत्कृष्टताको अनुभव। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती, अन्तर्राष्ट्रिय स्तरको होङ्सी सिमेन्ट, शक्तिको प्रतीक। मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। Panchakanya CPVC pipes and fitting. Ambe cement, यो देशको शिर उच्च राख्दै। Lucky jewellers, new road, Kathmandu. हरेक निर्माण मजबुतीको प्रमाण। हाइटेक ओपिसी सिमेन्ट, भनेर होइन बनेर नम्बर 1। जगदम्बा स्टिल्स। बाँकी समाचारको साथमा।
शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
आफ्नै चुनढुङ्गा खानी र अत्याधुनिक प्रविधिले गर्दा यसको गुणस्तर र यसबाट बनेको संरचनाहरू सुरक्षित अनि दीर्घकालीन हुन्छ। यो मेरो आफ्नै सूक्ष्म अनुभव हो। यसैले त ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट।
धारा, के तपाईँले तेलको शुद्धता चेक गर्नुभएको छ?
शुद्धता?
तपाईँले तोरीको तेलको क्वालिटी तपाईँको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सकली तोरीको तेलमा सधैँ राग आउँछ र त्यो राग शुद्ध धारा तोरीको तेलमा सधैँ रहिरहन्छ।
एनएस चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा।
मुटु चाहिन्छ, मुटु।
विकास सम्भव छ मजबुत निर्माणले। मजबुत निर्माण बन्छ अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
अम्बे स्टिल्सले।
भिड त्यस्तै, गर्मी त्यस्तै, होइन भाइ? ए भाइ, एसी छैन? एसी चलाउन। होइन, मलाई मात्रै गर्मी हो कि अरूलाई पनि गर्मी हो?
अङ्कल, हाम्रो एसी। ए भाइ, यो सेल्पे भनेको के हो?
मदन दाई, सेल्पे भनेको मोबाइलबाट सरल र सुरक्षित रूपमा बिना कुनै वालेट बनाई आफ्नो बैंक खाताबाट पैसा पठाउने र पाउने सरल माध्यम हो।
अनि यो कसरी चलाउन सकिन्छ?
सबैभन्दा पहिले प्ले स्टोर अथवा एप स्टोरबाट सेल्पे एप आफ्नो मोबाइलमा इन्स्टल गर्ने।
ल गरी।
हो, यसमा अब आफ्नो बैंक खाता लिङ्क गर्नुहोस् अनि 100 रुपियाँको फ्री टपअप पनि पाउनुहोस्।
हो, हामीले त सेल्पे एप इन्स्टल गरी आफ्नो बैंक खाता पनि लिङ्क गरिसक्यौँ।
तपाईँ पनि गर्नुहोस् न है।
हरि, चिया त सेल्पे जस्तै खुवायो।
खुसीहरू छन् साथमा, हर पल हर घडीमा, जित्नु छ समयलाई, अगाडि पुग्नु छ।
जिन्दगीको पर्फेक्ट रोजाइ कोलेस्ट्रोल फ्री सनफ्लावर ओइलको सेली health. Karmacharya Digestive, healthier choice.
Shivam Cement, शुभ आरम्भ शिवमसँग।
कृषि तथा पशुपक्षी विकास मन्त्रालय मातहतका चारवटा निकाय 3 वर्षदेखि नेतृत्वविहीन छन्। मन्त्रालयले विज्ञापन गरी कार्ययोजना प्रस्तुति र अन्तर्वार्ताका आधारमा 3-3 जनाको नाम सिफारिस गरेको 1 महिना भइसक्यो, नियुक्तिको सुरसारै छैन।
कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालले जिम्मेवारी सम्हालेको 2 साता नहुँदै 3 वर्षदेखि नेतृत्वविहीन रहेका दुग्ध विकास संस्थान, दुग्ध विकास बोर्ड, कृषि सामग्री कम्पनी र राष्ट्रिय चिया तथा कफी विकास बोर्डमा नियुक्तिको प्रक्रिया अगाडि बढाएका थिए। कृषि सामग्रीमा प्रबन्ध सञ्चालक, दुग्ध विकास संस्थानमा महाप्रबन्धक तथा दुग्ध विकास बोर्ड र चिया तथा कफी विकास बोर्डमा कार्यकारी निर्देशक पद खाली रहेकाले मन्त्री भूषालले मङ्सिर 19 गते विज्ञापन गर्न लगाएका थिए। त्यसअनुसार आवेदन दिएकाहरूमध्येबाट मन्त्रालयले कार्ययोजना प्रस्तुति र अन्तर्वार्ताका आधारमा चारवटै संस्थामा नियुक्तिका लागि माघ 15 गते 3-3 जनाको नाम सिफारिस भइसकेको छ। तर पनि मन्त्री परिषदले निर्णय गरेको छैन।
छनौट समिति उसले दिएको जुन लिस्ट छ त्यसमा चाहिँ एउटा पदको लागि 3 जना भनेर सिफारिस गरेका हुन्छ र त्यो पद ती 3 जना चाहिँ क्याबिनेटमा गएपछि त्यो नामहरू क्याबिनेट गएपछि त्यसबाट एकजना छान्ने प्रक्रिया त्यो हो। त्यसो भएको हुँदाखेरि अहिले यो प्रक्रियामै छ र यो प्रक्रिया करिब करिब अन्तिम चरणमा पुगेको छ र छिटै यसको नियुक्ति हुने हामी नियुक्ति हुन्छ भन्ने अवस्थामा चाहिँ हामी छौँ।
नेतृत्व अभावमा चारवटै संस्थाको काम कारबाही प्रभावित छ। कृषि सामग्री कम्पनीमा त गत वर्षदेखि राष्ट्रिय बिउ बिजन कम्पनी पनि गाभिएको छ। कम्पनी निमित्तको भरमा चलेका कारण बिउ वितरणको काम निकै सुस्त छ। रासायनिक मल खरिदमा ढिला सुस्तीको असर किसानमाथि परेको छ। निमित्त नेतृत्वले जोखिम नमोल्ने भएकाले दुग्ध विकास संस्थानका काम पनि अलपत्र छन्। तर मन्त्रालयले सिफारिस गरेका सूचीमा प्रधानमन्त्रीले नै अरुचि देखाएकाले मन्त्री भूषालले नियुक्तिको प्रस्ताव मन्त्री परिषदमा नलगेको मन्त्रालयका एक उच्च अधिकृतले बताएका छन्। यसले राम्रो सन्देश प्रभावित भइरहेको छैन।
दरखास्त लिने, अन्तर्वार्ता लिने, प्रेजेन्टेसन लिने, रिजल्ट नगरेर कापी थन्क्याएर राखेपछि जसले त्यो छनौट गर्न लाग्यो त्यो मन्त्रालय को भन्नुभयो तपाईँले, त्यसको पनि जिम्मेदारी छ। त्यसले भन्नु परेन, त्यो दरखास्त दिनेलाई जानकारी गराउनु परेन, तपाईँ के कारणले तपाईँको रिजल्ट भएन, तपाईँहरू अयोग्य छ भने फेल गरेको नोटिस निकाल्न सक्नु पर्यो, होइन भने पब्लिकमा नजाउँ न, आफै छाने भइगयो नि।
आफू मातहतका संस्थालाई प्रभावकारी बनाउने जिम्मा मन्त्रालयको हो। उसैको सिफारिस लत्याएर पार्टी वा आफू निकटस्थ मान्छे खोजिएको त होइन भन्ने आशंका बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र प्रवीण गेवालीका साथ सुमन पन्थ, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सार्वजनिक पदमा पुगेका राजनीतिक कर्मीको सम्पत्ति किन छानबिन नगरिएको होला? ए नेतृत्वको अनिच्छा, बी शक्तिको प्रभाव र सी कारबाहीको डर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नेतृत्वको अनिच्छामा 35%, बी शक्तिको प्रभावमा 33% र सी कारबाहीको डरमा 32%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आजको प्रश्न छ, कोरोना भाइरसको सम्भावित संक्रमण रोक्न कस्तो सावधानी अपनाउनु पर्ला? ए अन्तर्राष्ट्रिय आगमनमा नियन्त्रण, बी क्वारेन्टाइनको पूर्व तयारी र सी जनचेतना अभिवृद्धि। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। साहित्यकार मणि लोहनीको कविता सङ्ग्रह मृत्युको अघिल्तिर सार्वजनिक गरिएको छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका उपकुलपति के के कर्माचार्य, कवि श्यामल, विप्लव प्रतीक लगायत स्रष्टाले आज काठमाडौँमा एक कार्यक्रमबीच पुस्तक सार्वजनिक गरे। पुस्तकमा 32वटा कविता समावेश छन्। लोहनीको यो तेस्रो कविता सङ्ग्रह हो। लोहनीले कविताका अलावा कथा र निबन्धमा पनि कलम चलाउँदै आएका छन्।
अब जनताको आवाज हामीले रुकुमका ज्येष्ठ नागरिकलाई सोधेका छौँ, तपाईँ आफ्ना सन्ततिको कस्तो व्यवहार र प्रगतिको आशा गर्नुहुन्छ?
जनताको आवाज।
हामीलाई राम्रो खाना दिने, बुटिया बेलती मिठो खाना दिने अनि राम्रो बोली गर्ने, बाहिरभित्र सुविधा ओछ्यान पात गरिदिने।
छोरा त बनाउनु पर्दै जान्छ, बुहारी त हुन्छ नि घर। बुहारीले नाति नातिनीले आमा बुवाको सबैको सेवा चाकरी गरौँ नमस्ते इमान्दारसँग।
ठुलो कुरो त गृहस्थी गरी खाएपछि राम्रो लाग्छ सबै क्या। गृहस्थी गरी खाएपछि अनि घर जग्गा केही भन्ने। अनि त्यो गरेपछि 3 छोरा भइए, 3 बुहारी भइन्, 6 भइए, छोरीलाई 7 भइन्, 19 भाइ होइन नर्दैन भइए, तिनी सबै साथै अनि जस्तो अनि भया लाग्दो हुन्थ्यो, कोही कतै छन् कोही कतै छन्।
छोराछोरी आउन्, वरिपरि बसुन्, नजानेको सोधुन्, क्या हो कसो हो भनुन्।
इलममा लाग्ने उनले चाहिँ हामीहरू हेरदेख गर्ने, सुख शान्ति दिने, उनले हामीलाई चाहिँ एउटा आशीर्वाद दिने, हामीले आशीर्वाद उनलाई दिने, उनको चाहिँ गरे हामीलाई चाहिँ सबै खुसियाल हुने नम्रो हुने भएपछि चित्त बुझ्ने थियो।
हाम्रो दुःख पनि हेरुन् अनि लेखाइ पढाइ भन्नु पऱ्यो, गतिलो गरौँ अनि सब भन्नु पऱ्यो, यताउता गरी नभन्नु पऱ्यो, हामीलाई भन्नु पऱ्यो पालुन् भन्ने लाग्छ।
यो उमेर समूहमा गरेको चिजलाई छोराछोरीहरूले नाति नातिनीहरूले पनि यो नछोडुन् र यहाँ चाहिँ व्रत चाहिँ आफ्नो उपलब्धि गर्दै जाउन्।
उन्नति प्रगति गरून्, ज्ञानी बनुन्, सुख शान्ति पाउन्, तिनले अरूलाई पनि सुख शान्ति दिने।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। थाइल्याण्डमा भोलिदेखि हुने इस्टर्न रिजन T20 cricket प्रतियोगिताको ट्रफी सार्वजनिक गरिएको छ। एसियाली क्रिकेट परिषदले ब्याङ्ककमा आज नेपाल सहित 5 राष्ट्रका कप्तानको उपस्थितिमा ट्रफी सार्वजनिक गरेको हो। चीन, म्यानमार र भुटानले कोरोना भाइरसको संक्रमणका कारण नाम फिर्ता लिएकाले प्रतियोगिता अब राउन्ड रोबिन लिगका आधारमा हुनेछ। नेपालले आफ्नो पहिलो खेल भोलि मलेसियासँग खेल्नेछ। शीर्ष दुई टिमले 5 महिनापछि मलेसियामा हुने T20 Asia cup छनौटमा स्थान बनाउनेछन्। छनौट प्रतियोगिताको विजेता पाकिस्तानमा हुने एसिया कपका लागि छनौट हुनेछ। भैरहवामा भइरहेको Asian challenge trophy club cricket प्रतियोगितामा आज अशरक स्पोर्ट्स बङ्गलादेश र शङ्करनगर क्रिकेट क्लब विजयी भएका छन्। अशरकले सोबिजलाई 105 र शङ्करनगरले सरह क्रिकेट क्लबलाई 8 विकेटले हराएको हो। टस हारेर ब्याटिङ गरेको अशरक स्पोर्ट्सले 20 ओभरमा 5 विकेट गुमाउँदै 221 रन बनाएको थियो। अशरकका लागि अली समादले 93, दान रोबर्टले 54 रनको योगदान दिए। सोबिज क्लबका लागि रवि सिंह र अभियान बस्नेतले 2-2 विकेट लिए। जवाफमा सोबिजले 20 ओभरमा 4 विकेट गुमाएर 116 रन मात्र बनाउन सक्यो। उसका लागि दीपक बोहराले 44, विवेक बुढाथोकीले 29 तथा रवि सिंहले 24 रन बनाएका थिए। हर्पित चोपडाले 2 विकेट लिए। अर्को खेलमा सरह क्रिकेट क्लब भारतले 20 ओभरमा सबै विकेट गुमाउँदै 80 रन बनाएको थियो। सरहका राजले सर्वाधिक 30 रन जोडे। 81 रनको विजय लक्ष्य पछ्याएको शङ्करनगरले 9.4 ओभरमा 2 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। सन्दीप सुनारले 45 र सौरभ खनालले 27 रनको योगदान दिए। Himalayan Sherpa club Gorkha boys रूपन्देहीलाई penalty सुटआउटमा हराउँदै खप्तड गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। धनगढी रङ्गशालामा आज भएको अन्तिम क्वार्टर फाइनलको निर्धारित समय गोल रहित बराबरीमा सकिएको थियो। टाइब्रेकरमा शेर्पाले 5-4ले गोर्खा बोइजलाई पराजित गरेको हो। टाइब्रेकरमा गोर्खा बोइजका सुजित बुढाथोकीको प्रहार बचाएर शेर्पाका गोलरक्षक टेकेन थापा नायक बने। त्यही पेनाल्टी बचाउँदै शेर्पा अन्तिम चारमा पुग्यो। गोर्खा बोइजका हरि कठायत, अनिस तामाङ, रूपबहादुर लामा र उत्तम गुरुङले गोल गरे। शेर्पाका उर्लिच सिवाई, आशिष गुरुङ, दिवस उराउ, भीषण गुरुङ र विकास राईले गोल गरेका थिए। यो सँगै सेमी फाइनल समीकरण पनि पूरा भएको छ। हिमालयन शेर्पाले अब फाइनल प्रवेशका लागि आइतबार 3 स्टार क्लबको सामना गर्नेछ। पहिलो सेमी फाइनलमा भोलि आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब र नेपाल एपीएफ क्लब बीच प्रतिस्पर्धा हुनेछ। भारत सिक्किमको ग्यान्टोक फुटबल क्लबलाई 2-0 गोलले हराउँदै आयोजक टिम my valley gold कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। इलाम स्थित ठूलो टुडी खेलमा आज भएको खेलमा my valley क्लबको जितमा दुवै गोल जोर्डन जुनियर डेम्बेलेले गरे। उनले 5औं मिनेटमा नै टिमलाई अग्रता दिलाएका थिए। इन्जुरी समयमा उनैले गोल गरेपछि my valley पहिलो हाफमा 2-0ले अघि थियो। दोस्रो हाफमा ग्यान्टोकले आक्रामक फुटबल खेले पनि गोल फर्काउन नसक्दा प्रतियोगिताको पहिलो चरणबाटै बाहिरियो। भोलि दुई पटकको च्याम्पियन झापा 11 र एमएफसी दार्जिलिङ बीच खेल हुनेछ। पोखरामा जारी प्याराग्लाइडिङ वर्ल्ड कप एसियन टुरको टिमतर्फ नेपाल पहिलो स्थानमा छ। क्रस कन्ट्री इभेन्टमा आज दिइएको 54.2 किलोमिटरको टास्क पूरा गर्दै नेपाली टिमले 37 अङ्कका साथ पहिलो स्थान बनाएको हो। पहिलो टास्कमा शीर्ष स्थानको कोरियाको टिम 35 अङ्क बटुल्दै दोस्रो स्थानमा छ। तेस्रोमा पनि एभरेस्ट नेपाल नै छ।
खुल्लातर्फ दक्षिण कोरियाका जगमेन चोई 1481 अङ्कसहित पहिलो र चिङक्योङ हा दोस्रो स्थानमा छन्। खुल्लातर्फ नेपालका विशाल थापाले 1450 अङ्क ल्याउँदै तेस्रो स्थान बनाएका छन्। महिलातर्फ अमेरिकाकी ग्यालेन क्रिकपट्रिक पहिलो र स्विजरल्यान्डकी सुसान स्टेफर दोस्रो स्थानमा रहेकी छिन्। फागुन 17 गतेसम्म चल्ने प्रतिस्पर्धामा 13 नेपाली सहित 20 देशका 92 जना खेलाडी विश्वकप छनौटको प्रतिस्पर्धामा छन्। राष्ट्रिय उमा कुम्फू प्रतियोगिताको पहिलो दिन आज अन्डर 14 पुरुष एकल प्याटर्नको वेयर ह्यान्डमा सोलुखुम्बुका प्रतीक राई पहिलो भएका छन्। सोही स्पर्धाको वेपन्समा पनि प्रतीकले स्वर्ण जिते। 14 वर्षमाथि पुरुष एकल वेयर ह्यान्ड तथा वेपनमा मोरङका आश्विन चौधरी शीर्ष स्थानमा रहे। अन्डर 14 ग्रुप प्याटर्नको पुरुषमा ईशान राई, सुखदेव तामाङ र सनम राईको टोली पहिलो भयो। महिला एकल वेयर ह्यान्डमा सोलुखुम्बुकी रेखा राईले स्वर्ण जितिन् भने वेपनमा खोटाङकी मनकला राई पहिलो भइन्। अन्डर 13 ताइसी महिला ग्रुपमा जमुना गुरुङ, अनुष्का तिवारी र प्रेम कुमारी तामाङ तथा निकिसा पौडेल सम्मिलित टोलीले स्वर्ण जितेको छ। नेपाल कुम्फू सङ्घको आयोजनामा भएको प्रतियोगिता भोलि सकिनेछ। प्रतियोगितामा 19 जिल्लाका 215 खेलाडीले 45 विधामा प्रतिस्पर्धा गरिरहेका छन्। यसै प्रतियोगिताबाट नेपालमा हुने एसियाली उमा कुम्फू, भारतमा हुने विश्व कुम्फू र ग्रिसमा हुने उमा विश्व च्याम्पियनसिपका लागि खेलाडी छनौट गरिनेछ। तीनवटै च्याम्पियनसिप सन् 2020 मा आयोजना हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।